सभाध्यक्ष, डोटी जिल्लाको चर्चित महिला नेत्री मन्जु मलासी, यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज कमरेड लेखराज भट्ट, केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष कमरेड विजय सुब्बा, डोटी जिल्लाका इन्चार्ज तथा पार्टी पोलिट ब्युरो सदस्य कमरेड गौरी ओली, पार्टी केन्द्रीय कमिटीका सहायता कमरेडहरू, प्रदेश कमिटीका उपाध्यक्ष लगायत सम्पूर्ण प्रदेश कमिटीका नेता कमरेडहरू, केन्द्रीय निकायका केन्द्रीय सल्लाहकार परिषद लगायत केन्द्रीय निकायका नेता कमरेडहरू र विगतको आठौँ जिल्ला अधिवेशनबाट डोटी जिल्लाको नेतृत्व गर्दै आउनुभएका निवर्तमान अध्यक्ष चक्र मल्ल लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज डोटी जिल्लाको हाम्रो पार्टीको जीवनको एउटा महत्त्वपूर्ण क्षण, विगतका कामहरूको समीक्षा गर्ने, भविष्यका लागि पार्टीले गर्ने कामका योजनाहरू तर्जुमा गर्ने र ती काम सम्पन्न गर्न सक्ने एउटा सक्षम नेतृत्व चयन गर्ने अभिभारा यो अधिवेशनका सामु छ। म अधिवेशनको सफलताका लागि जिल्लाभरिबाट चुनेर आउनुभएका सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो अधिवेशनका माध्यमबाट तपाईँहरूले डोटी जिल्लालाई मिसन 84मा 100% सफल नतिजा दिन सक्ने सक्षम र योग्य नेतृत्व चयन गर्ने कुरामा भूमिका निर्वाह गर्नुहुनेछ। म त्यसका लागि शुभकामना पनि भन्न चाहन्छु। यति बेला हाम्रो राष्ट्रिय राजनीति अत्यन्त चुनौतीका बीचमा अगाडि बढिराखेको छ। अहिले हामी सरकारको नेतृत्वमा छौँ। देशका दुईवटा ठुला पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाइरहेका छौँ। हामी मिल्नुको अर्थ सरकार चलाउनु मात्रै होइन, हामी मिल्नुको अर्थ नेपालको राजनीतिलाई गलत दिशाबाट सही दिशातर्फ फर्काउने प्रयत्न पनि हो भन्ने कुरालाई बुझ्नका लागि म तपाईँहरू सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु। खास गरी नेपालको राजनीतिमा संविधान सभाबाट नयाँ संविधान बनिसकेपछि मुलुक अगाडि बढ्न थालेको थियो। एक प्रकारले भन्ने भने हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा मुलुकले संविधान बनाइसकेपछि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका आधारमा मुलुकलाई अगाडि बढाउने प्रयत्न भयो। तर हाम्रा मुलुकका सामु हामीले विभिन्न व्यवधानहरू बेहोर्नुपर्ने स्थिति उत्पन्न भयो। सबभन्दा पहिले त मुलुकमा नाकाबन्दी लगाइयो। नेपालमाथि नाकाबन्दी लागिरहँदाखेरि अरू कुनै दलहरूले भन्न सकेनन् यो नाकाबन्दी हो, नाकाबन्दी हटाउनु पर्दछ भनेर भन्ने आँट गरेनन्। नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले नाकाबन्दीलाई नाकाबन्दीका रूपमा बुझ्यो र नाकाबन्दीका विरुद्ध जनतालाई परिचालित गर्यो। र इतिहासमा म तपाईँहरूलाई सुनाउन चाहन्छु, राजा महेन्द्रका पालामा पनि नाकाबन्दी लागेको थियो। राजा महेन्द्रले पनि सामना गर्ने आँट गरेका थिएनन्, सम्झौता गरेका थिए। राजा वीरेन्द्रका पालामा पनि नाकाबन्दी लागेको थियो।
राजा वीरेन्द्रले पनि सामना गर्ने आँट गरेका थिएनन्, सम्झौता गर्न मान्छे खटाएका थिए, सम्झौता गरेका थिए। तर नेपालको इतिहासमा नेपाल विरुद्धको नाकाबन्दीको डटेर सामना गर्ने र सामना गरेरै असफल बनाउने नेपालको एकमात्र नेता हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र एकमात्र पार्टी नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, आज एमाले माथिको प्रहार एमाले गल्ती गरेका कारणले होइन, एमाले देशको हितका पक्षमा काम गरेका कारणले एमालेका विरुद्धमा एक प्रकारले षड्यन्त्र सुरु भएको छ, प्रहार सुरु भएको छ, घेराबन्दी सुरु भएको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, नाकाबन्दी सामना गरेपछि हामीले यो मुलुकमा एउटा नयाँ युग निर्माणको यात्रा आरम्भ गरेका थियौँ। हामीले भविष्यमा कहिले पनि नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार पारगमन सम्झौता गर्यौँ। दक्षिणका नाका बन्द भए भने उत्तरका नाका खोल्ने योजना बनायौँ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, हामीले उत्तरलाई जोड्ने अनेक नाकाहरू निर्माणको यात्रा थालनी गर्यौँ। चाहे त्यो किमाथानका नाकाको कुरा होस्, चाहे कोराला नाकाको कुरा होस्, चाहे कर्णाली नाकाको कुरा होस्, चाहे महाकाली करिडोरको कुरा होस्, दक्षिणबाट उत्तर जोडिकन नेपाललाई कहिले पनि नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने दूरदृष्टि राख्ने पार्टी को हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्न सक्नुपर्दछ। आज हामी नेपालको विकासका लागि सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो त भन्दाखेरि ठुला ठुला पूर्वाधार भयो भने मात्रै अन्तर्राष्ट्रिय लगानी आउन सक्दछ। सडकको सञ्जाल चाहिन्छ, यातायातको सञ्जाल चाहिन्छ, विद्युत चाहिन्छ, खानेपानी चाहिन्छ, सूचना सञ्चार प्रविधि चाहिन्छ। यी सबै कुरा हरेक ठाउँमा पुर्याउन सकियो भने मात्रै निजी क्षेत्रले लगानी गर्न अग्रसर हुन्छ भन्ने मान्यताका आधारमा हामीले ठुला ठुला लगानीको योजना बनायौँ। काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको प्रक्रिया अगाडि बढेको छ। हाम्रा तराईका भूमिहरूलाई सिंचित गर्नका लागि त्यही समयमा हो नदी पथान्तर योजना बनाइएको छ। नेपालको पानीको प्रयोगको पहिलो हकदार अरू कोही होइन, नेपाली जनता हुन् भन्ने मान्यताका आधारमा नेपालका नदी नालाहरूलाई टनेलका माध्यमबाट तराई क्षेत्रमा सिंचित गर्ने नयाँ योजना अगाडि बढाइएको छ। भेरी नदीको पानीलाई बबेमा डाइभर्सन गर्ने, सुनकोशीको पानीलाई मरिनमा डाइभर्सन गरिकन तराईका जिल्लाहरूलाई सिंचित गर्ने योजना अरू कुनै पार्टीले सारे होइन, यही पार्टी नेकपा एमाले पार्टीले अगाडि सारेको हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्न सक्नुपर्दछ। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, जति बेलासम्म नेकपा एमाले सरकारमा थिएन त्यति बेलासम्म नेपालका पहाडी जिल्लाका सबै एयरपोर्टहरूका धावन मार्गहरू कच्ची थिए। तराईका एयरपोर्टहरूमा रात्रिकालीन उडान अवतरण हुन सक्दैन थियो। आन्तरिक उडानहरू दिउँसोको समयमा मात्रै हुने गर्दथे। नेकपा एमाले सरकारमा पुगेपछि हवाई यातायातको रूप रङ्ग बदलियो। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, 8 घन्टा मात्रै उडान हुने नेपालमा हामीले 22-22 घन्टा उडान हुने अवस्थाको निर्माण गरेका थियौँ। नेकपा एमाले सरकारमा हुँदैन थियो भने हवाई यातायातमा यस प्रकारको परिवर्तन हुने थिएन। यो सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। जति बेला केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, यो नेपालमा 18-18 घन्टा लोड सेडिङ हुने गर्दथ्यो। तर आज एउटाले योजना बनाउने, एउटाले काम गर्ने, अरू कसैका नाममा पगरी गुथाइदिने परम्परा सुरु भएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जलविद्युत विकासका सन्दर्भका बारेमा रहेका अवरोधहरूलाई हटाउनका लागि महिनौ छलफल बहस गरेर विद्युत विकासको दीर्घकालीन योजना बनाएर जति बेला विद्युतको अभाव हुने गर्दछ त्यति बेला भारतसँग बिजुली किन्ने अन्तर्देशीय ट्रान्समिसन लाइन बनाएर अँध्यारो युगको अन्त्य गरियो। तर यहाँ एकजना कर्मचारी हाकिम भएपछि उज्यालो युगको सुरुवात भयो भनेर चाहिँ प्रशंसाका गीत गाउने गरिन्छ। बिजुली उत्पादन नगरिकन, बिजुली आयात नगरिकन, अन्तर्देशीय ट्रान्समिसन नल्याइकन यो काम सरकारले नगरेको भए, एमालेको नेतृत्वको सरकारले नगरेको भए 18-18 घन्टाको लोड सेडिङको अन्त्य हुन सक्दथ्यो। काम गर्ने कालु, मकै खाने भालु, हाम्रो गाउँघरको उखान छ। आज यो समाजमा यस्तै प्रकारका प्रवृत्तिहरू हाबी भइराखेका छन्। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जति पनि नयाँ कामहरू यो देशमा, यो देशको भाग्य र भविष्यलाई बदल्ने कामहरू भएका छन्, कुन समयमा सुरु भयो भनेर तपाईँले हेर्नुभयो भने नेकपा एमालेको सरकार भएका समयमा, जति बेला एमाले सरकारको नेतृत्व गर्दछ, देशमा केही न केही नयाँ काम गर्दछ भन्ने विश्वास जनताका बीचमा पलाएको छ। म तपाईँलाई सुनाउन चाहन्छु, एउटा समय थियो कम्युनिस्ट पार्टीको सरकार बन्यो भने 60 वर्ष पुगेका वृद्ध आमा बुवाहरूलाई हत्या गर्छन् भनेर प्रचार गरिन्थ्यो। सायद हाम्रो विजय सुब्बाले पहिले घर घरमा झन्डाको चर्चा गर्दाखेरि त्यही चिज डोटीका गाउँ बस्तीहरूमा चर्चित थियो होला। कसैलाई पनि आफ्नो जीवन गुमाउनु त थिएन नि त, त्यस अर्थमा झन्डा बोक्यो रुखको, किनकि ज्यान त प्यारो थियो। तर त्यो भ्रम थियो, त्यो गलत कुरा थियो, गलत प्रोपागन्डा थियो। त्यो चिज कति बेला पुष्टि भयो भन्दाखेरि जति बेला नेकपा एमालेको सरकार बन्यो र त्यो सरकारले वृद्ध आमा बुवालाई भत्ता दिन सुरु गर्यो, त्यस पछाडि त्यो भ्रम अन्त्य भयो। र आज गाउँ र बस्तीहरूमा जाने हो भने वृद्ध आमा बुवाले भन्ने गर्नुहुन्छ, मेरो सहारा त मेरो सरकार, मनमोहन अधिकारीले दिएको वृद्ध भत्ता आज नेकपा एमालेको अगुवाईमा मासिक 4000 पुगेको छ। वृद्ध आमा बुवाको सहारा नेकपा एमालेको नीति बनेको छ। छोराछोरीले हेला गर्न थाले भने सरकारले माया गर्दछ भन्ने मान्यता स्थापित गर्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो भन्ने कुराको सच्चाइलाई सबैले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर कमरेड केपी ओली प्रधानमन्त्री भइसकेपछि चाहे उत्तरी छिमेकीसँगको सम्बन्धको कुरा गर्नुहोस्, चाहे दक्षिणी छिमेकीसँगको सम्बन्धको कुरा गर्नुहोस्, नेपालका हितका पक्षमा आँखामा आँखा जुधाएर नेपालको हितका पक्षमा छिमेकीहरूलाई उभ्याउने क्षमता अरू कुनै नेतासँग छ? छैन। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली अन्तर्राष्ट्रिय समुदायका बीचमा त्यो सामर्थ्य राख्नुहुन्छ। त्यस अर्थमा आज नेकपा एमाले पार्टी र नेकपा एमाले पार्टीको अध्यक्षका विरुद्ध अनेक प्रकारका कुप्रचार गरिएको छ। एउटा समय थियो जति बेला माओवादीहरू युद्धबाट शान्ति प्रक्रियामा फर्केका थिए, उनीहरूका दिमागमा के थियो भन्दाखेरि अब त हामीले शान्तिपूर्ण ढङ्गले सहरी विद्रोहका माध्यमबाट राज्य सत्ता कब्जा गर्दछौँ भन्ने सपना पालेर अगाडि बढ्न खोजिरहेका थिए। गाउँमा आतङ्क सिर्जना गर्नेहरू सहरमा पनि आतङ्क सिर्जना गर्ने योजनाका साथ काठमाडौँमा प्रवेश गरेका थिए। त्यति बेला कमरेड केपी ओली हो जसले त्यो अराजकताका विरुद्ध, त्यो आतङ्कका विरुद्धमा खडा हुनुभयो। यो चल्दैन, लोकतन्त्रमा जनतालाई भयभीत गर्न मिल्दैन। आफ्ना मान्यताहरूलाई जनताका बीचमा लगेर स्थापित गर्न सक्नुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्न खोज्दाखेरि उहाँलाई बदनाम गर्नका लागि त्यति बेला गरिएको एउटा सन्दर्भ म तपाईँहरूलाई सुनाउन चाहन्छु। काठमाडौँको जावलाखेलमा टेलिकमले भर्खरै एउटा बिल्डिङ बनाएको थियो। त्यो बिल्डिङको फोटो छापेर के भने त भन्दाखेरि भ्रष्ट केपी ओली यति ठुलो दरबार बनाएको छ। घर सरकारी भवन थियो, प्रचार चलाइयो, एमाले नेताहरू भ्रष्ट छन्, सरकारी भवनको फोटा छापेर गाउँ गाउँमा बाँडियो र भनियो एमाले अध्यक्ष भ्रष्ट छन्। तर जब त्यही कार्य भवनमाथि टेलिकमको बोर्ड लाग्यो, त्यसपछि माओवादीहरू झुटा रहेछन् भन्ने जनताले थाहा पाए। षड्यन्त्र कसरी हुन्छ भन्ने कुराको एउटा दृष्टान्त मैले तपाईँहरूका बिचमा राख्न खोजेँ। अहिले हाम्रो पार्टीको अध्यक्षमाथि कम्बोडियाको टेलिकममा लगानी भन्ने एउटा फतुर चलाइएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा राष्ट्रको टेलिकममा कसको लगानी छ भन्ने कुरा लुकेको कुरा हुन्छ? कुनै पनि राज्यले आफ्नो कम्पनीमा कसको लगानी छ भन्ने कुरा लुकाएर राख्न सक्दछ? तर पनि नेपाली जनताका बीचमा भ्रम सिर्जना गर्नका लागि, नेतृत्वलाई बदनाम गर्नका लागि कस्ता षड्यन्त्र गरिरहँदा रहेछन् भन्ने कुराको एउटा दृष्टान्त यहाँ बनेको छ। एउटा दुर्गा प्रसाई भन्ने व्यक्तिलाई मुखौटा बनाएर हाम्रो अध्यक्षमाथि प्रहार गर्ने, त्यो अध्यक्षमाथि गरिएको प्रहारलाई भारतीय कथित सञ्चार माध्यमहरूले ठुलो ठुलो स्वरमा प्रचार गर्ने जुन धन्दा चलेको छ, यसले के बताउँछ त भन्दाखेरि केपी ओली नेपालको राष्ट्रिय हितका पक्षमा चट्टान जस्तै उभिएका कारणले मन नपराउनेहरूले केपी ओलीको विरोध गरिरहेका छन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हामी यस प्रकारका षड्यन्त्रका विरुद्धमा अब जनताका बीचमा गएर षड्यन्त्रकारीहरूलाई खबरदार गर्न सक्नुपर्दछ। अब नेकपा एमाले पङ्क्ति मुर्झाउने होइन, जागरुक बन्नुपर्दछ। षड्यन्त्रका विरुद्ध आगोको गोला बनेर अगाडि बढ्न सक्नुपर्दछ। अब समयले भन्दछ, सबै प्रकारका अराजकता, सबै प्रकारका षड्यन्त्रलाई पराजित गर्न सकिएन भने यो मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अघि मैले चर्चा गरेँ, अहिले हामी दुईवटा ठुला पार्टीहरू मिलेका छौँ। के का लागि मिलेका छौँ? सत्ताका लागि होइन। हामी के का लागि मिलेका छौँ भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु, जनताले चुनेको प्रतिनिधिले शासन गर्ने व्यवस्था जब असफल हुने गर्दछ, जनतामा निराशा छाउने गर्दछ। 2044-74 सालमा जब जनताले लोकप्रिय मतका साथ केपी ओलीको देशभक्तिपूर्ण अदानका पक्षमा मतदान गरे, त्यो मतदानको लाभ माओवादीहरूले पनि प्राप्त गरे। झन्डै 2/3 वामपन्थी नेतृत्वको सरकार बन्यो र त्यो सरकारले लगातार रूपमा देशका हितका पक्षमा काम गर्यो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, लगातार 3 वर्ष उच्च आर्थिक वृद्धि दर हासिल भयो। हरेक प्रकारले भन्नुहुन्छ भने 6% भन्दा माथिको आर्थिक वृद्धि दर लगातार 3 वर्ष प्राप्त गर्ने कुरा कस्तो थियो भनेर भन्दाखेरि नेपाललाई विश्वका दशौं मुलुकहरूमध्ये तीव्र विकास गर्ने मुलुकका रूपमा नेपाललाई स्थापित गर्ने कामको अगुवाई कसले गरेको थियो भन्दाखेरि कमरेड केपी ओली नेतृत्वको सरकारले गरेको थियो, नेकपा एमाले गरेको थियो। नेपाललाई तीव्र विकास गर्ने देशहरूमा दशौं स्थानमा पुर्याउन सफल भएको थियो। त्यसपछि षड्यन्त्रको श्रृङ्खला सुरु भयो। माओवादी नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डको अवसरवाद यसरी जागृत भयो, यसरी फडा उठाउन थाल्यो। एमाले भित्रको आन्तरिक लोकतन्त्रको जुन समूहबन्दी छ त्यो समूहबन्दीलाई प्रयोग गरिकन पार्टीबाट पनि केपी ओलीलाई हटाउने, सरकारबाट पनि केपी ओलीलाई हटाउने षड्यन्त्र सुरु भयो। हामीले एकता कुनै नेताका विरुद्ध षड्यन्त्रका लागि गरेका थिएनौँ। दुईवटा ठुला कम्युनिस्ट पार्टीलाई मिलाउनुको अर्थ षड्यन्त्रका लागि थिएन। दुईटा ठुला पार्टीलाई मिलाउनुको अर्थ कम्युनिस्ट नीतिका आधारमा यो मुलुकलाई समाजवादको बाटोतर्फ लैजाने उद्देश्य थियो, सङ्कल्प थियो। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता स्वार्थले यति अन्धो बनायो कि समाजवाद त उनका लागि केही पनि होइन रहेछ, कम्युनिस्ट आन्दोलन त उनका लागि केही पनि होइन रहेछ, उनका लागि त आफ्नो स्वार्थ र परिवारवाद बाहेक उनले देख्ने कुरा केही पनि रहेनछ भन्ने कुरा उनका क्रियाकलापहरूले पुष्टि गरेका छन्। मैले धेरै कुरा बताइरहनै पर्दैन। जब नेकपा एमालेको गौरवपूर्ण आन्दोलनलाई छ्या छ्या बनाउने षड्यन्त्र भयो, हामी कार्यकर्ताका बीचमा गयौँ।
हामी जनताका बीचमा गयौँ आन्दोलनको रक्षाका लागि। तपाईहरुले त्यो आन्दोलनको रक्षाका लागि जुन प्रकारको भूमिका खेल्नुभयो, ठूला ठूला नेताहरूले गद्दारी गर्दा पनि यो पार्टीलाई जोगाउनका लागि जुन प्रकारको भूमिका खेल्नुभयो, म तपाईँहरू सबैलाई हृदयदेखि नै सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यो पार्टी कार्यकर्ताले जोगाएको पार्टी हो, यो पार्टी जनताले जोगाएको पार्टी हो। र बिहान केही कमरेडहरू आउनुभएको थियो, मैले भनेको थिएँ जनताले बुझ्ने कुरा पनि तपाईँहरूले बुझ्न नसक्ने कुरा तपाईँहरूको गल्ती हो भनेर महसुस गर्नुपर्दछ। जनताले कहिले पनि फुटलाई स्वीकार गरेका छैनन्। जनता यो मुलुकमा बलिया शक्तिहरूको आवश्यकता पर्दछ भन्ने कुरा जनताले बुझेका छन्। तर नेता स्वार्थका लागि विभाजित हुँदा नेताका पछाडि लाग्ने हामी कार्यकर्ताहरूले गल्ती गर्यौँ भन्ने कुरा जति छिटो हुन्छ महसुस गर्न सक्नुपर्दछ। भविष्यमा कसैले पनि पार्टीलाई षड्यन्त्रद्वारा विभाजित गर्ने आँट नगरोस्, यो प्रकारको सङ्कल्प र अठोट गर्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, नेकपा (एमाले) पटक पटक विभाजनको पीडा बेहोर्यो, तर यही कार्यकर्ता पङ्क्तिले जोगायो, नेपाली जनताले जोगाए। 54 सालमा पनि ठुला ठुला नेता लागेर पार्टीलाई फोडेका थिए, एमालेबाट माले बनाएका थिए, तर जनताले अस्वीकार गरे, फेरि पार्टी जुरुक्कै उठ्यो। र पछिल्लो समय त्यस्तै षड्यन्त्र गरियो। पार्टीका ठुला ठुला नेता 15-15 वर्ष पार्टीको नेतृत्वमा रहेका माधव नेपाल, दुई दुईपटक पार्टीको प्रमुख भएका झलनाथ खनाल जस्ता नेताहरूले पार्टीलाई विभाजित गर्दाखेरि पनि तपाईँहरू पार्टीका पक्षमा उभिनुभयो, नेपाली जनता पार्टीका पक्षमा उभिए र आज एकीकृत समाजवादीको भविष्य छैन भनेर समाजवादीकै नेताहरूले छलफल गर्दैछन्। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, यो पार्टी हरेक प्रकारका षड्यन्त्रलाई सामना गर्ने सामर्थ्य राख्दछ। इतिहासका केही सन्दर्भहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। एउटा समय थियो, संविधान सभाका समयमा यो समाजलाई जात जातका नाममा विभाजित गर्ने, पहाडमा जातीय राज्य, मधेसतिर तराईतिर जाँदाखेरि एक मधेस एक प्रदेशका रूपमा यो राष्ट्रलाई कमजोर बनाउने षड्यन्त्रका विरुद्ध चट्टानी अडानका साथ को उभियो त भन्दाखेरि यही पार्टी उभियो, जसले भन्यो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक देश हो यो, जात जातका नाममा राज्य हुन सक्दैन, एक मधेस एक प्रदेश किमार्थ हुन सक्दैन, यो देशको हितका विरुद्धमा हुन्छ भनेर अडान लिने र त्यो गलत मान्यतालाई चिर्ने पार्टी कुन हो त भन्दाखेरि यही नेकपा (एमाले) पार्टी हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, संविधान सभाबाट संविधान जारी गरेपछि संविधान अस्वीकार गर्ने प्रवृत्ति जगमगाइराखेको थियो। सबैलाई संविधानभित्र ल्याउने कुरामा चाहे त्यो रेशम चौधरी होस्, टिकापुर घटनाको अभियुक्तका रूपमा रहेको रेशम चौधरीलाई होस् वा विप्लवलाई होस्, नेकपा माओवादीका रूपमा अझै हिंसाको राजनीतिको पैरवी गर्ने विप्लवलाई होस् वा नेपाल राष्ट्रको अस्तित्व नस्वीकार्ने सीके राउतलाई होस्, मूलधारको राजनीतिमा ल्याउनका लागि नेतृत्व गर्नु कसैले गरे होइन, यही पार्टी नेकपा (एमाले) गरेको हो। जो पार्टीले यो देशको रक्षा गर्न सक्दछ भन्ने कुरालाई हामीले पटक पटक प्रमाणित गरेका छौँ। तर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले देश र जनताका पक्षमा धेरै महत्त्वपूर्ण काम गरेका छौँ, तर जनताले जे चाहना राखेका छन् त्यो चाहना पुरा गर्न सकेका छौँ कि छैनौँ? सकेका छैनौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, किन गर्न सकेका छैनौँ, के कारणले हुन सकेन, त्यो चिज हामीले बुझ्न सक्नुपर्दछ। जबसम्म हामीले त्यो कुरा बुझ्न सक्दैनौँ, मुलुक निर्माणको यात्रा सही ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्न सक्नुपर्दछ। म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। हाम्रा छिमेकका दुईटा देश चीन र भारत विकासको दिशामा तीव्र गतिमा अगाडि बढेका छन्। चीन विकासको गतिमा यसरी अगाडि बढेको छ कि विश्वको अर्थव्यवस्थाको सबभन्दा ठुलो शक्तिका रूपमा चीनको उदय भइरहेको छ।
चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ। त्यहाँको राष्ट्रपति हुनुहुन्छ सी जिनपिङ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। लगातार रूपमा उहाँ राष्ट्रपतिका रूपमा काम गर्दै हुनुहुन्छ। चीनको विकास र समृद्धिको नेतृत्व गर्दै हुनुहुन्छ। अर्कोतिर हाम्रो छिमेकी भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ। नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। भारत विकासको बाटोमा पहिलेको तुलनामा तीव्र गतिमा अगाडि बढेका समाचारहरू हामी पढ्ने गर्दछौँ र त्यहाँ नरेन्द्र मोदी तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकको हालत के छ? एउटा प्रधानमन्त्रीले एक डेढ वर्ष पनि काम गर्न पाउँदैन, एउटा मन्त्रीले 6-7 महिना पनि काम गर्न पाउँदैन औसतमा। देश बन्दछ। देश बनाउने हो भने एउटा सक्षम नेतृत्वले लामो समयसम्म देश विकासको नेतृत्व गर्न पाउनु पर्दछ, त मात्रै देश बन्न सक्दछ। देश बनेन भनेर चिन्ता गर्ने, निराशा प्रकट गर्ने, देश कसरी बन्दछ त्यो बाटोमा हिँड्न नचाहने भने हामी आफै देश नबन्ने कुराका कारक हौँ भन्ने कुरा तपाईँ हामी सबैले महसुस गर्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, आजभोलि एउटा चर्चा गर्ने गरिन्छ, अब पुरानाले गर्न सक्दैनन्, नयाँलाई रोज्नु पर्दछ। सत्य यही हो त। जसको न सिद्धान्त छ, न नीति छ, न योजना छ, न लक्ष्य छ, न उद्देश्य छ, एक प्रकारले भन्ने भने टुप्पाबाट पलाएकाहरूले यो देशका सङ्कट र चुनौतीको सामना गर्दछन् भनेर आशा गर्ने। कहाँबाट पलाएका भन्दाखेरि फेसबुक र ट्विटरबाट पलाएका, जनताबाट पलाएको होइन। फेसबुक र ट्विटरबाट पलाएकाले देशका समस्याको समाधान गर्छन् भनेर सपना देख्ने यो पपुलिजम, लोकप्रियतावाद आजका चुनौतीहरूको समस्याको समाधान होइन, हुन सक्दैन। यो सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि यो टुप्पाबाट पलाएकाहरूको हविगत के हुँदो रहेछ भन्ने कुरा त आजभोलि मान्छेहरूले भन्ने गर्दछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई कहिले पोखरा, कहिले रूपन्देही, कहिले चितवन, कहिले पर्सा, कहिले काठमाडौँ के घुमाइराख्या होला भन्छन्। किन घुमाएको भन्दाखेरि त्यति ठाउँ मिलेर ठग्या रहेछ, त्यस अर्थमा अध्ययन गर्नु पर्यो। जिम्मा नलिँदै त्यति ठगिसकेका रहेछ, बुझ्नु भएन? पार्टी नखोल्दैको कुरा हो। पार्टी नखोल्दै त्यति ठग्न भ्याउनेले अमेरिका बस्दाखेरि एकजना मान्छेले अमेरिकामै तीन तीनजनालाई श्रीमती बनाउनु भ्याएको, नेपालमा आएपछि अर्को थपिहाले। परिवार पनि राजनीति गर्नेहरूका सन्दर्भको कुरा के हुन्छ भने समाजमा जनताहरू के हुन्छ भन्दाखेरि मस्ती गर्न चाहन्छन्। जनता सामान्य मान्छेको कुराकानी गर्नुहुन्छ भने रमाइलो गर्न चाहन्छ, मस्ती गर्न चाहन्छ। पुँजीवादी दुनियाँभित्र त्यस्तै हुने गर्दछ। तर उनीहरूले पनि के अपेक्षा गर्दछन् भन्दाखेरि नेता चाहिँ असल हुनुपर्छ, इमान्दार हुनुपर्छ, चरित्रवान हुनुपर्दछ भन्ने कुरा युरोप र अमेरिकाका जनताले पनि अपेक्षा गर्दछन्। हाम्रो समाज त आदर्शमा बाँचेको समाज हो। यहाँ त्यस प्रकारको छाडातन्त्र राष्ट्रको नेतृत्व हुन सक्दछ कि मार्न सक्दैन? त्यस अर्थमा त्यो छाडातन्त्र, त्यो अराजकता, त्यो अनुशासनहीनता, त्यो असामाजिकता नेपाली समाजको विकल्प बन्न सक्दैन भन्ने कुरा हामी भन्न सक्दैनौँ भने हामीले देशप्रति न्याय गर्न सक्दछौँ? हामी त फेसबुक ट्विटर हेरेर अराजकतावादीहरूले फैलाएका भ्रममा बग्न थाल्यौँ भने बर्खाको खरे बेललाई नै हामीले सत्य ठान्न थाल्यौँ भने हाम्रो हालत के होला? हिउँद लागेपछि त पानीको अभाव हुन्छ। बर्खाको खरे बेल हेरेर चाहिँ तपाईँले हामीले यहाँ त पानी रहेछ, खेतबारी जोडौँ भनेर खेतबारी जोडियो भने त घाटामा त गइहाल्छ। त्यस अर्थमा राजनीतिका सन्दर्भको कुरा गर्दाखेरि पनि हामीले यो विवेक पुर्याउन सक्नुपर्दछ, यस प्रकारको सच्चाइलाई बोध गर्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपयले भन्ने गर्दछन् पश्चिम किन पछाडि पर्यो, कर्णाली किन पछाडि पर्यो, मधेस किन पछाडि पर्यो, त्यहाँ एमाले बलियो हुन सकेका छैन त्यस कारणले पछाडि पर्यो। यति त बुझ्नु न, जहाँ एमाले बलियो हुन्छ त्यहाँ त्यो ठाउँ अगाडि बढ्छ, जहाँ एमाले कमजोर हुन्छ त्यो ठाउँ अगाडि बढ्न समय लाग्छ। यति कुरा त बुझ्न सक्नु पर्यो नि। त्यही ठाउँ अगाडि बढेका छन् जहाँ एमाले बलियो छ, त्यही ठाउँ पछाडि परेका छन् जहाँ एमाले बलियो बनाउन बाँकी छ। त्यस अर्थमा ठाउँ बनाउने हो भने, विकास गर्ने हो भने एमाले बलियो बनाउनु पर्दछ। सङ्कल्प गरौँ, अठोट गरौँ, यही एमालेको नेतृत्वमा राष्ट्र बन्दछ, समाज बन्दछ, हाम्रा गाउँठाउँहरू बन्दछन्। यो विश्वासका साथ हामीले आफूलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, हामी दुईटा ठुला पार्टी अहिले मिलेका छौँ। के का लागि मिलेका छौँ त भनेर भन्दाखेरि म तपाईँहरूलाई एउटा रोचक प्रसङ्ग सुनाउन चाहन्छु। राजनीतिमा जनताले जसलाई विश्वास गर्दछन् लोकतन्त्रमा त्यसैले शासन गर्नुपर्दछ भन्ने मान्यता हुन्छ। नेपालका सन्दर्भको कुरा गर्नुहुन्छ भने जनताले मतदानका माध्यमबाट सबभन्दा ज्यादा लोकप्रिय पार्टीकोलाई बनाए त एमालेलाई बनाए। जनताको रोजाइको पहिलो पार्टी एमाले, तर सिट बढी कसलाई दिए त भन्दाखेरि काङ्ग्रेसलाई। सिटमा पहिलो काङ्ग्रेस, भोटमा पहिलो एमाले। तर शासनमा को गयो? 32 सिटे माओवादी। प्रचण्डले के भन्न थाले, यो 32 सिट भने त 275मा जम्मा जम्मी 32 सिट ल्याएको छ। के भन्दछन् भन्दाखेरि यो त म्याजिक नम्बर रे, यसले त 5 वर्ष शासन गर्ला जस्तो छ। यो मजाक लोकतन्त्रमाथिको मजाक होइन, यो मजाक नेपाली जनतामाथिको मजाक होइन। लोकतन्त्रलाई यतिसम्म विद्रूप बनाउने जुन प्रकारको अभिव्यक्ति आउन थाल्यो, त्यसपछि हामीले भन्यौँ यो त अति भयो, अब यस प्रकारको खेललाई सधैँका लागि अन्त्य गर्नुपर्दछ। साना पार्टीले ठुला पार्टीहरूलाई विभाजन गरिकन शासन गर्ने जुन परिपाटी छ यो सधैँका लागि अन्त्य गर्नुपर्दछ। अब ठुला पार्टीहरूले राष्ट्र निर्माणको नेतृत्व लिने आधार तयार गर्नुपर्दछ। र हामीले भनेका छौँ अब आउने चुनावमा काङ्ग्रेस पनि एक्लै लड्ने, एमाले पनि एक्लै लड्ने, र एउटा पार्टी बहुमतसहित सरकारको नेतृत्व गर्ने, अर्को पार्टीले शक्तिशाली प्रतिपक्षका रूपमा सरकारमाथि निगरानी गर्ने बलियो लोकतन्त्रको आधार तयार गर्नुपर्दछ भन्ने मान्यताका आधारमा लोकतन्त्रको स्थायित्वका लागि हामी मिलेका छौँ। त्यसका लागि आवश्यकता पर्यो भने हामी संविधान पनि संशोधन गर्दछौँ, कानुन पनि सुधार गर्दछौँ, संरचनामा परिवर्तन गर्दछौँ। अब यो देश लामो समय पछि रहन सक्दैन, अब विकासको बाटोमा अगाडि बढ्नु पर्दछ। यो सङ्कल्प र अठोटका साथ हामी दुईटा पार्टीले सहकार्य गरेका छौँ। अहिले हामी सहकार्य गरेका छौँ भन्नुको अर्थ 84मा हुने चुनावमा हामी मिल्छौँ? मिल्दैनौँ, एक्लै एक्लै चुनाव लड्छौँ। कङ्ग्रेसले हामीलाई हराउन खोज्दछ, हामीले कङ्ग्रेसलाई हराउन खोज्दछौँ। के को बलमा त भन्दाखेरि जनताको बलमा। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, यो प्रतिस्पर्धामा नेकपा (एमाले) पङ्क्तिले जित्नु पर्दछ। देशको नेतृत्व गर्ने पहिलो हकदार नेकपा (एमाले) हो भन्ने कुरा तपाईँहरूले स्थापित गर्नुपर्दछ। त्यही प्रकारको काम नेपाली काङ्ग्रेसका मित्रहरूले पनि गर्न सक्दछन्, उनीहरूले पनि गर्नेछन्। त्यसलाई हामीले स्वस्थ प्रतिस्पर्धाका रूपमा अगाडि बढाउनु पर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, षड्यन्त्रद्वारा होइन, छलछामद्वारा होइन, प्रोक्सी वारद्वारा होइन। आज प्रचण्डहरूले जसरी छद्मवेशमा एमाले माथि आक्रमण गरिराखेका छन्, जसरी स्वतन्त्र पार्टीका मान्छेहरूले छद्मवेशमा एमाले नेतृत्वमाथि आक्रमण गरिराखेका छन्, जसरी राजावादीहरूले छद्मवेशमा एमाले माथि आक्रमण गरिराखेका छन्, त्यो तरिकाबाट होइन। आफ्नो नीतिको जगमा, आफ्नो सिद्धान्तको जगमा, आफ्ना लक्ष्यहरूको जगमा हामीले प्रतिस्पर्धा गर्न तयार।
हुनुपर्दछ। त्यस हिसाबले नेपालमा एउटा स्वस्थ लोकतान्त्रिक परिवेशको निर्माण गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामी दुईटा मिलेपछि निकै ठुलो छटपटी भएको छ माओवादीहरूमा, सुन्न सक्नुहुन्छ। हामी मिलेपछि छटपटी भएको छ माधव नेपाल र झलनाथ खनालहरूमा, सुन्न सक्नुहुन्छ। हामी मिलेपछि वैकल्पिक शक्ति निर्माण गर्छौँ भनेर हिँडेकाहरूमा पनि निकै ठुलो छटपटी भएको छ। उनीहरूका भाषाहरूमा मर्यादा संस्कार हराएका छन्, अशिष्टता, अभद्रता छताछुल्ल भएको छ। यो समाजलाई असामाजिकतातर्फ लैजाने प्रयत्न भइरहेको छ, अराजकतातर्फ लैजाने प्रयत्न भइरहेको छ। यो अराजकता, असामाजिकता, एक प्रकारले भन्यो भने सामाजिक अराजकता यो राष्ट्रको विकास र समृद्धिको बाधक हो भन्ने कुराको सच्चाइलाई बुझेर हामीले त्यसका विरुद्ध नेकपा (एमाले) पङ्क्ति अब जुर्मुराएर उठ्नु पर्दछ, बोल्नु पर्दछ। अराजकता मुर्दाबाद। नेपालको आफ्नो सभ्यता, संस्कृति, इतिहासमाथि गौरव गरौँ। यो राष्ट्रलाई अगाडि बढाउने जिम्मेवारी हाम्रो काँधमा छ भन्ने कुराको सच्चाइलाई बोध गरौँ र यो समाजलाई अगाडि बढाउनका लागि अगाडि बढौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी सरकारमा आइसकेपछि विचित्रको प्रचार गरियो, यो सरकार त दसैँ तिहार पछाडि त गइहाल्छ, यो 2-3 महिनाको त हो, खुब प्रचार गरियो। जब नेकपा (एमाले) नेपाली काङ्ग्रेसका मिली साथीहरू एक ठाउँ बसेर हामीले भन्यौँ यो सरकार 84सम्म जान्छ भनेर चाहिँ घोषणा गऱ्यौँ। त्यसपछि भन्न थाले चीन भ्रमण पछाडि सरकारले बिआरआईमा हस्ताक्षर गर्छ, त्यो पछि यो सरकार गइहाल्छ। तपाईँहरूले पनि सुन्नुभयो, पढ्नुभयो। यो सरकारलाई यति कच्चा ठानेको छ, कहिले दसैँ तिहार मान्न पाउँदैन, कसैले चीनबाट फर्कन सक्दैन। यो सरकारको आयु त क्षणभङ्गुर जस्तो। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यो एउटा निश्चित उद्देश्यमा बनेको सरकार हो। जति बेलासम्म एमाले र कङ्ग्रेसका बिचमा सहमति हुन्छ, जति ठुलै शक्तिले पनि ढाल्न खोजे पनि यो सरकार ढल्दैन भन्ने कुराको सच्चाइलाई बुझ्नुपर्दछ। सरकार बनाएकै हामीले हो, ढलेछ भने पनि हाम्रै कारणले ढल्दछ, अरू कसैको कारणले यो सरकार ढल्दैन। यो सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा अब हामी मुलुकलाई कसरी अगाडि बढाउने? आज युवाहरूको पलायनता छ, ठुलो सङ्ख्यामा युवाहरू विदेशिन थालेका छन्। यद्यपि म तपाईँहरूलाई सुनाउन चाहन्छु, जति जति बेला एमाले सरकारमा आउँछ युवाहरू बाहिरिने क्रम घट्न थाल्दछ। जति बेला एमाले सरकारबाट बाहिरिन्छ युवाहरूको लस्कर विदेशतिर लाग्दछ। किनकि देश बनाउने सोच नभएकाहरूले शासन गरे भने निराशा फैलन्छ। हामी सरकारमा आएको छोटो समयमा हामीले धेरै गऱ्यौँ त म भन्दिनँ, राजस्व बढ्न थालेको छ, आयात निर्यात वृद्धि भएको छ, एक प्रकारले व्यापार घाटा कम हुन थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, राज्यको ढुकुटीमा पैसा जम्मा हुन थालेको छ। एमाले नेतृत्व सरकार नबन्दा के थियो भन्दाखेरि व्यापार व्यवसाय चौपट थियो, बैङ्कहरू टाट पल्लिन थालेका थिए, राजस्व घट्या थियो, पुँजीगत खर्चको हालत के थियो भन्दाखेरि काम गरे ठेकदारले पनि भुक्तानी पाइराखेका थिएनन्, विकास निर्माणका कामहरू सबै ठप्प थिए। यति छोटो समयमा हामीले केही न केही सुधार गरेर देखाएका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, यति धेरै बिग्रिसकेका थियो कि यो सुधार पर्याप्त छैन। कति ज्यादा बिगारे रहेछन् भन्नु त हामीले सुधार गर्दाखेरि पनि हामीले सन्तोष गर्ने स्थिति छैन। अझै हामीले तीव्रताका साथ काम गर्नुपर्ने छ यो देशलाई अगाडि बढाउनका लागि।
त्यस अर्थमा म तपाईँलाई के कुरा भन्न चाहन्छु भने त्यो कामको नेतृत्व गर्ने अठोटका साथ, सङ्कल्पका साथ हामी अगाडि बढ्न खोजेका छौँ। तर काम गर्नेलाई काम गर्ने वातावरण दिनुपर्दछ। काम गर्नेहरूको खुट्टा तानेर देश अगाडि बढ्न सक्दैन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, आज जुन हिसाबले समाजमा अराजकता सिर्जना गर्ने प्रयत्न भइरहेको छ, यो देश विकासको यात्रालाई रोक्ने प्रयत्न हो भन्ने कुरालाई बुझ्नुपर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, अघि खुटिया दिपायल सडक हाम्रो अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरे कुरा सुनाउनु भयो हाम्रो इन्चार्ज कमरेडले। म उहाँसँगै गाडीमा यात्रा गर्दै आउँदै थिएँ। उहाँले के सुनाउनु भयो त भन्दाखेरि यो सडक बन्ने हो भने अहिले हामी जति यात्रा गऱ्यौँ त्यो यात्रा ठिक आधी कम हुन्छ। यसको फाइदा यो दिपायलले मात्रै होइन, सुदूरपश्चिमका पहाडी जिल्ला सबैले प्राप्त गर्दछन् त्यो सडक बन्यो भने भन्ने खालको चित्र उहाँले सुनाउनु भयो। तर त्यो सडक किन बन्न सकेन भन्दाखेरि केपी ओली शिलान्यास गरेको लगत्तै बिदा हुनुभयो। लगातार नेतृत्वमा भएको भए के हुन्थ्यो भन्नु त, बन्थ्यो। अहिले किन बन्न सकेन भनेर भन्दाखेरि यो बेला बजेट त यो सरकारले बनाएको होइन त, हो र? बजेट बनाउने अर्थमन्त्री त एमालेको अर्थमन्त्री थिएन नि। त्यस अर्थमा यो वर्षको बजेटमा प्राथमिकतामा किन परेन भन्दाखेरि त्यहाँ एमाले थिएन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यति राम्रा योजनामा पनि ध्यान नदिनेहरूले देश बनाउँछन् भनेर कसरी विश्वास गर्ने भन्नु त? त्यस अर्थमा त म तपाईँलाई भन्न चाहन्छु, देश बनाउने हो भने देश बनाउने भिजन भएको नेता पार्टी चाहिन्छ भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले महसुस गर्न सक्नुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, दुनियाँमा बनेका देशहरूको दृष्टान्त लिने हो भने तीनवटा चिजहरूको संयोजन भयो भने मात्रै देश बन्न सक्दछ। त्यो तीनवटा चिज भने के हो त भन्दाखेरि पहिलो पक्ष हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो पक्ष हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो पक्ष हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तीनवटा चिजको संयोजन भयो भने मात्रै देश अगाडि बढ्दछ विकास र समृद्धिको यात्रामा भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा त्यो यात्रामा अगाडि बढ्नका लागि नेकपा एमाले एउटा सङ्कल्प गरेको छ। मिसन 84मा पुग्दा हामीले यो पार्टीलाई यो देशको निर्णायक शक्तिका रूपमा बदल्नेछौँ। हामी नेकपा एमालेलाई राष्ट्रको निर्णायक शक्तिमा बदल्न चाहन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि एमालेको नीति राष्ट्रको नीति बनाउने आधार तयार गर्न चाहन्छौँ। त्यसको अर्थ के हो त भन्दाखेरि नेकपा एमालेको बहुमतको सरकार पालिकामा, नेकपा एमालेको बहुमतको सरकार प्रदेशमा, नेकपा एमालेको बहुमतको सरकार केन्द्रमा निर्माण गर्न चाहन्छौँ। त्यसपछि मात्रै हामी नेकपा एमाले पार्टीलाई राष्ट्रको निर्णायक शक्तिका रूपमा स्थापित भएको निष्कर्षमा पुग्नेछौँ र त्यो पार्टीले हो यो देशको विकास र समृद्धिको नेतृत्व गर्ने। नेकपा एमाले पार्टीसँग कमरेड केपी ओली जस्तो नेपाली समाज, इतिहास, संस्कृतिलाई गहिरो गरी बुझेको, विकासको दृष्टिकोण प्रस्तुत गर्न सक्ने, अन्तर्राष्ट्रिय समुदायसँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने सामर्थ्य भएको स्वीकार्य नेता केपी ओली हाम्रो अध्यक्षका रूपमा हुनुहुन्छ। र यो पार्टीका कार्यकर्ताहरू देशका सबै पार्टीका कार्यकर्ताहरूभन्दा अनुशासित र एकताबद्ध कार्यकर्ताका रूपमा नेकपा एमालेका कार्यकर्ता छन्। अघि मैले चर्चा गरेँ, जति बेला पार्टीमाथि सङ्कट पर्दछ त्यो सङ्कटलाई यही कार्यकर्ता पार्टीले सामना गरेर पार्टीको रक्षा गरेका छ। त्यस अर्थमा नेकपा एमाले जस्तो बलियो पार्टी अरू कुनै पार्टी छैन। यसले नै हो देश विकासको नेतृत्व गर्ने र मुलुकलाई राजनीतिक स्थायित्वको दिशातर्फ अगाडि बढाउने। त्यस अर्थमा म तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब हामी त्यो दिशातर्फ अगाडि बढ्नु पर्दछ, मुलुकलाई त्यो दिशातर्फ अगाडि बढाउनु पर्दछ। यो मान्यताका आधारमा हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा राजनीतिक दल तीनवटा मान्यतामा खरो साबित भएको छ भने त्यसमाथि दोहोरो विश्वास जनताले दिन सक्नुपर्दछ। एमाले यी तीनवटै आधारमा अरू कुनै दलहरूभन्दा अगाडि छ भन्ने कुराको सच्चाइलाई हामीले पटक पटक प्रमाणित गरेका छौँ। पहिलो कुरा हो, देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा यो पार्टी सदैव अगाडि छ। यही पार्टीले हो नाकाबन्दीको सामना गर्यो, यही पार्टीले हो नेपालको भूमिको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्यो, यही पार्टी हो नेपालका हितका पक्षमा अन्तर्राष्ट्रिय सम्बन्धलाई परिभाषित गर्ने काम गर्यो। भर्खरै हामीले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा नेपालको आफ्नो दृष्टिकोणमा आधारित रहेर बीआरआई फ्रेमवर्क तयार गर्ने काम गर्यौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू सँगै बसेर हामीले तयार गरेको फ्रेमवर्कका आधारमा हामीले चीनसँगको सम्बन्धको नयाँ युगको सूत्रपात गरेका छौँ। हामी त्यही नीतिका आधारमा प्रमुख पार्टीहरू मिलेर भारतसँगको सम्बन्धलाई पनि नयाँ सिराबाट उठाउन चाहन्छौँ। हामी त्यही नीतिका आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि अगाडि बढाउन चाहन्छौँ। अब नेपाल आफ्नो दृष्टिकोणका आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई परिभाषित गर्ने र अगाडि बढाउने दिशातर्फ अग्रसर हुन खोजेको छ र त्यसको नेतृत्व नेकपा एमाले गरिरहेको छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर नेपालको विकासका लागि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अन्तर्गत पूर्वाधार विकासमा नेतृत्व गर्ने पार्टी यही नेकपा एमाले पार्टी। आज जे कुरा रोकिएका छन् त्यो कुरालाई फेरि तीव्रता दिनका लागि एमालेको बलियो सरकार भयो भने त्यो कुरालाई फेरि तीव्रता दिन सकिन्छ। एउटा समय थियो जब नेकपा एमालेको अध्यक्षले रेलका कुरा गर्नुभयो, पानी जहाजका कुरा गर्नुभयो, पाइपलाइनका कुरा गर्नुभयो, सुरुङका कुरा गर्नुभयो, मजाकको विषय बनाइयो। आज हेर्नुभयो भने रेल नेपालमै चल्न थालिसक्यो, सडकहरूमा सुरुङ बन्न थालिसके, भारतबाट पेट्रोलियम पदार्थ पाइपलाइनबाट आउन थालिसक्यो र नेपालका नदीहरूमा जेट बोट चल्न थालिसक्यो र नेपालले आकाशको अधिकार खोजेर नानो सेटेलाइट प्रक्षेपण गरिसक्यो र समुद्रको अधिकार खोजेर चाहिँ समुद्रमाथि नेपाली झन्डा जहाज चलाउने योजना बनाइराखेका छ। यदि नेकपा एमाले पार्टी सरकारको नेतृत्वमा हुँदैन थियो भने राष्ट्रको सामर्थ्य आकाशमा पनि समुद्रमा पनि सम्भव हुने थियो। भिजन भएको पार्टी चाहिन्छ, दृष्टिकोण बोकेको पार्टी चाहिन्छ, आत्मविश्वास भएको नेतृत्व चाहिन्छ, जसले ती कामहरू सम्पन्न गर्न सक्दछ भन्ने कुराका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, विकास र समृद्धिका प्रश्नमा पनि हामी नेपालका राजनीतिक दलहरूमा सबैभन्दा अगाडि छौँ। सुदूरपश्चिमका गौरवका आयोजनाहरूका रूपमा चाहे सेती लोकमार्गको कुरा गरौँ, चाहे महाकाली करिडोरको कुरा गरौँ, चाहे गेटामा विश्वविद्यालय बनाउने कुरा गरौँ, कसको योजना? वा सुदूरपश्चिममा ड्राइपोर्ट निर्माण गर्ने कुरा गरौँ, कसको योजना? वा सुदूरपश्चिममा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र निर्माण गर्ने कामको आधारशिला तयार गर्ने कुरा गरौँ। हाम्रो लेखराज भट्टजी उद्योग वाणिज्य मन्त्री भएका बेलामा दैजी क्षेत्रमा होइन पर्याप्त जमिन लिएर नयाँ औद्योगिक क्षेत्र निर्माण गर्ने योजना बन्यो। ती चिजहरूले निरन्तरता पाएको भए आज युवाहरू बाहिरिनु पर्ने थियो, नेपालभित्रै रोजगारीका अवसरहरू सिर्जना हुने थिए। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, हो हाम्रा युवाहरूमा पनि विदेश मोह यति बढिया छ कि हाम्रो समाजको सबभन्दा ठुलो जनशक्ति कृषिमा संलग्न थियो। हामीले छोराछोरी पढाउनु पर्छ भनेर छोराछोरी पढायौँ, पढेका छोराछोरीहरू आज खेतीपातीमा जोडिन मान्दैनन्, खेतबारी बाँझा छन्, छोराछोरी विदेश जाने कुरा गर्छन्। विदेश गएर के गर्दछन्? विदेशमा फेरि त्यही खेतीपाती गर्छन्। पोर्चुगलमा जानुहोस्, फोटो हालिराखेका हुन्छन्, म कहाँ के काम गर्दैछु, खेतीपातीका कुरा। अरबमा जानुहोस्, भेडा चराइराखेका छन्, ऊँट चराइराखेका छन्, सागको खेती गरेर दङ्ग पर्छन्। कहाँ गएर त भन्दाखेरि अरबमा गएर सागको खेती गरेका कुराको दङ्ग पर्छन्। तर आफ्नै मुलुकमा यति उर्वर क्षेत्र छ नेपाल भूमि, पुर्खाले कमाइदिएको जग्गा जमिन छ, बाँझो राखेर हामी विदेश गइराखेका छौँ। यो देशलाई बदल्ने सपना हामीले नदेख्ने हो भने यो देश बन्दैन भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। त्यस अर्थमा देश बनाउने हो भने युवाहरू देश निर्माणको काममा जुट्नु पर्दछ। आफ्नै पाखा पखेरु र माटोलाई उर्वरक बनाउने अभियानमा जुट्नु पर्दछ। अब हाम्रा खेतीपातीका तरिकालाई हामीले बदल्न सक्नुपर्दछ। हाम्रो खेतीपातीको तरिका भनेको निर्वाहमुखी, गुजारामुखी, पैसा नचाहिने जमानाको खेतीपाती हो। आज पैसाको युगमा प्रवेश गरेका छौँ, व्यापारको युगमा प्रवेश गरेका छौँ। अब परम्परागत प्रकारको खेतीपाती छोडेर अब व्यावसायिक खेतीपातीतर्फ लैजानु पर्दछ। त्यसका लागि हामीले हाम्रा युवाहरूलाई तयार गर्नुपर्दछ। अब हामी कृषिको नयाँ युगमा प्रवेश गर्नुपर्दछ। हो, यसरी हो देश बनाउने। र म तपाईँलाई भन्न चाहन्छु, हाम्रा विश्वविद्यालयले दिने शिक्षा, पास गर्ने शिक्षा, सर्टिफिकेटको शिक्षा वा जागिर खाने शिक्षा मात्रै भए उद्यमशीलताको शिक्षा बन्न सकेन, व्यवसायको शिक्षा बन्न सकेन, चुनौतीको सामना गर्ने शिक्षा बन्न सकेन। अब हामीले हाम्रो शिक्षा व्यवस्थालाई बदल्ने योजना बनाउनु पर्दछ। देश निर्माण गर्ने हो भने अब नयाँ सोचका साथ अगाडि बढ्नु पर्दछ। यी सबै सुधार गर्नका लागि कमजोर सरकार होइन, बलियो सरकार चाहिन्छ। कमजोर सरकारले राष्ट्र निर्माणको नेतृत्व गर्न सक्दैन, जनताको आकांक्षा पुरा गर्न सक्दैन। त्यस अर्थमा म भन्न चाहन्छु, जनताको समृद्धि र सुखको कुरा गर्ने हो भने बलियो राज्य चाहिन्छ। बलियो राज्यले मात्रै जनतालाई सुखी बनाउन सक्दछ, सम्पन्न बनाउन सक्दछ। बलियो राज्य लोकतन्त्रमा बलिया दलहरूले मात्रै दिन सक्दछन्। नाना भाँतीका दलहरूमा जनमत विभाजित गरेर हामी लोकतन्त्रलाई दिगो बनाउन सक्दैनौँ। त्यस अर्थमा विकास र समृद्धिका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलतर्फ अब हामीले हाम्रो समाजलाई डोर्याउनु पर्दछ। त्यस अर्थमा यो सबै वैचारिक कामको नेतृत्व अरू कसैले होइन, यो नेकपा (एमाले) पङ्क्तिले गर्नुपर्दछ। डोटी जिल्लाको नौ जिल्ला अधिवेशनका माध्यमबाट तपाईहरूले आफूलाई यो नयाँ सङ्कल्प यात्राको सारथीका रूपमा, यो नयाँ सङ्कल्प यात्राको नेताका रूपमा अगाडि बढाउने सङ्कल्प र अठोट गर्नुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले लिएको छु। हो, यात्रामा म भएपछि मात्रै यात्रा सफल हुन्छ भन्ने कुरा तपाईँहरूले नठान्नुहोला। हामी मिलेपछि मात्रै यात्रा सफल हुन्छ। मिल्नका लागि म एक कदम पछाडि हटेर हुन्छ कि वा साथीहरूले भनेको जिम्मा मैले बोकेर हुन्छ कि, त्यो सोच नेता साथीहरूमा हुनुपर्दछ। म भएपछि मात्रै हुन्छ भन्ने प्रकारको सोचले पार्टी बन्दैन, राष्ट्र बन्दैन। हामी मिल्यो भने मात्रै पार्टी बन्दछ, हामी मिल्यो भने मात्रै देश बन्दछ, हामीले जनताको आकांक्षा पुरा गर्न सक्दछौँ। यो विश्वास र मानसिकता तपाईहरूका बीचमा पैदा हुन सक्यो भने म त ठान्दछु यो जिल्ला अधिवेशन पूर्ण रूपमा सफल हुनेछ। म तपाईँहरू सबैलाई एकताबद्ध रूपमा नेतृत्व निर्माण गर्ने कुरामा सफलता प्राप्त गर्नुहोस्, शुभकामना भन्न चाहन्छु। कुनै कारणवश तपाईँहरूका बीचमा सहमति जुट्न सकेन भने कुनै तनावको विषय बनाउनु जरुरी छैन। लोकतान्त्रिक प्रतिस्पर्धा गर्नुहोस् र स्वस्थ रूपमा कार्यकर्तालाई छनौट गर्ने आधार तयार गरिदिनुहोस्। कार्यकर्ताले जसलाई नेता बनाउँछन् त्यसलाई सहयोग गर्ने अठोट र सङ्कल्प गर्नुहोस्। त्यो बाटोबाट पनि हामी अगाडि बढ्न सक्दछौँ। फेरि पनि म भन्न चाहन्छु, सबभन्दा सुरक्षित राम्रो बाटो सहमतिका साथ अगाडि बढ्ने बाटो, त्यो चिजमा समझदारी हुन सकेन भने स्वस्थ प्रतिस्पर्धाको बाटो, लोकतन्त्रको बाटो, त्यसका माध्यमबाट तपाईँहरूले एउटा सक्षम नेतृत्व निर्माण गर्न सफल हुनेछ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।